जिल्ला चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 3 बस्ने 16 वर्षीय बालक घरबाट दिउँसो 4 बजेको समयमा हराएको भन्ने जिल्ला प्रहरी कार्यालयको सोही अन्दाजी 11 बजेतिर बुवाको 4 बजे हरायो, 4 बजे चाहिँ हरायो भनेर 11 बजे बल्ल हाम्रो प्रहरीमा सूचना दिन आउनुभयो उसको निजको बुवा। 11 बजे हराएको चाहिँ 4 बजे, तर बुवाले आउँछ घर आउँछ भन्ने भयो। त्यसपछि उसले 11 बजे सूचना दिन आउनुभयो। घटनाको जानकारी प्राप्त हुन बित्तिकै हामी प्रहरीले चाहिँ यस कार्यालय तथा मातहत प्रहरीका युनिटहरूले समेत व्यापक रूपमा खोजतलास गरियो। अन्दाजी 12 बजे 11 बजे सूचना चाहिँ एक घन्टापछि चाहिँ पीडितको बुवाको मोबाइलमा फिरौती रकम बापत 22 लाख रुपियाँ मागेको जानकारी प्राप्त हुनसाथ घटनाको संवेदनशीलतालाई हामी विश्लेषण गऱ्यौँ र पक्कै पनि अपहरण हुनसक्छ भन्ने लाग्यो हामीलाई। त्यस कारण हामी अनुसन्धान थप अगाडि बढायौँ। यो घटनाको भोलिपल्ट हामीले प्राविधिक विश्लेषण गरिरहेका थियौँ। प्राविधिक विश्लेषण म कसरी अनुसन्धान कसरी हामीले सफल भयौँ भन्ने कुरा त्योतिर अनुसन्धानको पाटोमा म जोड्दिनँ। हामीले 2 गते भोलिपल्ट पीडितको बुवाको मोबाइलमा फेरि फोन आयो। पटक पटक फोन आएपछि अपहरणकारीले रकम फिरौती रकम मागेर उसले धम्की दिन थाल्यो र प्राविधिक पक्ष लगायतका अनुसन्धान गर्दै जाँदा शङ्कित व्यक्तिलाई हामीले काठमाडौँमा रहेको खुल्न आयो, जुन हामीले देख्यौँ। अहिले म पछि आउँछु, तपाईँलाई चाहिँ पछि देखाउँछु। मैले एउटा व्यक्तिले नारायणबाट चाहिँ सहयोग गरेको छ, यहाँबाट सहयोग गरेको छ उसले, उसको फोन डिटेल हेर्दा चाहिँ हामीले उसको सम्पर्क यहाँ नारायणघाटको व्यक्तिसँग भएको देखिन्छ। त्यस कारणले गर्दा उसलाई हामीले काठमाडौँ खोल्न आएपछि तत्काल काठमाडौँ उपत्यका बालकको चाहिँ संवेदनशीलता हेरेर तत्काल चितवनको प्रहरी काठमाडौँ पुग्न ढिलो हुने हो कि अथवा केही उनीहरूले केही घटना घटाउँछ कि भन्ने लागेर हामीले काठमाडौँ अपराध उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुलाई हामीले समन्वय गऱ्यौँ र प्राविधिक विश्लेषण पीडितको चलाखी भने उसले टोइलेटबाट एउटा चिट फालेको छ। उसले चिट फालेर मलाई मेरो बुवाको नम्बर यो हो, प्रहरीलाई खबर गरिदिनु पऱ्यो भनेर उहाँले चाहिँ एउटा चिट फाल्नु भएको छ। त्यो चिटको आधारमा हामीले फलानु होटेल भन्ने पत्ता लगायौँ। अनि त्यसपछि
रोकिहाल्छ, त्यो टोइलेटबाट चिट फालेको भन्दाखेरि कहाँनिरको टोइलेटमा कसरी?
हो। होइन, यो भनेको त्यही होटेलको फ्यामिली होटल, फ्यामिली चाहिँ फ्यामिली होटेल भन्ने छ बस पार्कमा, काठमाडौँको बस पार्कमा। त्यसको होटेलको टोइलेटबाट उसले आफैले लेखेर उसले चिट फाल्यो। चिटको आधारमा चाहिँ एउटा पब्लिकले चाहिँ फोन गर्नुभयो। फोन गरेपछि हामी त्यो फोनमा यो होटेलमा बसेर चाहिँ हामीले अनुमान गऱ्यौँ। त्यसपछि हामीले अब हामी तत्कालै जाँदा अब अलिक रिस्की हुने भयो, ढिलो हुने भयो, लेट हुने भयो। त्यस कारणले गर्दा हामीले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयलाई हामीले समन्वय गऱ्यौँ र उसलाई परिचालन गऱ्यौँ। भनेपछि प्राविधिक विश्लेषण, पीडित बालकको चलाखी अनि जिल्ला प्रहरी कार्यालय चितवनको अनुसन्धानको पाटो, त्यस कारणले गर्दा अब काठमाडौँ अन्ततोगत अन्तिममा गएर चाहिँ काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले परिचालनलाई प्रहरी परिचालन गरेर 2083 3 महिना 2 गते दिउँसो नयाँ बस पार्क स्थित होटल फ्यामिलीबाट पीडित बालकको सकुशल उद्धार गर्न सफल भयो र पाँचजना अभियुक्तलाई समेत पक्राउ गरियो। एउटा अभियुक्त हामीले चितवनबाट पक्राउ गरेका थियौँ र 5जना चाहिँ काठमाडौँ पक्राउ गरियो र बाँकी 2जना चाहिँ उहाँहरू अझ पनि फरार हुन्छ, गाडीसहित फरार हुन्छ। त्यो डिटेलमा चाहिँ हामीले राखेका छौँ। यतापट्टि तपाईँले यो स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। काठमाडौँ अपहरण भएका देश भारत बिहार बेतिया जिल्ला बस्ने विद्यार्थी शाहका वर्ष छोरा 19का सुजित कुमार शाह, यो मेन योजनाकार उहाँ नै हो। सुजित कुमार शाह 19को सुजित कुमार शाह, उनले योजना बनाउँछ, दिल्ली बिहारमै योजना बन्छ र यसको यो मोहम्मद सईद, त्यसपछि गएर यो 18 वर्षका गोलु कुमार शाह र 18 वर्षकै सोनी शाह र 19का सक्षम शाह शर्मा र 18 वर्षकै चाहिँ यो भरतपुरबाट चाहिँ पक्राउ भएको छ। यो सक्षम शर्मा पनि भरतपुरबाट, सुनिल कुमार शर्माका छोरा सक्षम शर्मा यो भरतपुरबाट पक्राउ भएको छन्। यिनी चाहिँ भरतपुरबाट पक्राउ भएको छन्। यो पक्राउ यिनै व्यक्तिले जानकारी दिन्थे पीडितलाई, यो कता जान्छ, स्कुलमा कति लागि निक्लिन्छ, के गर्छ भन्ने। र दासढुङ्गाको एउटा चाहिँ गुलमेली होटेलमा राखेको, राति राखेको पनि यिनले चाहिँ प्लान बनाएका छन्। त्यसलाई त्यो हाम्रो यी पनि हाम्रो नियन्त्रणमा छन्। र यी दुईजना व्यक्तिहरू चाहिँ हाम्रो महताज आलम र किट्टु चौहान भन्ने अहिलेसम्म हालसम्म फरार छन्। यिनीहरू दुईवटा फरार छन् र यिनीहरूको साथबाट भेटिएका बरामद भएका सामानहरू चाहिँ दुईवटा चक्कु, ठुला खालका चक्कुहरू र 6वटा मोबाइल र अपहरण कार्यमा प्रयोग भएको गाडी पनि हामीले अब फरार भएको छ, दुईजना व्यक्तिले फरार भएको छन्। र यो मेन यसको मकसद भनेको के छ भन्दा चाहिँ अपहरित बालकको बुवा सुनचाँदीमा काम गर्ने हुनाले सजिलैसँग पैसा लिन सकिन्छ भन्ने यति यिनको मकसद हो। पैसाकै लागि होइन, अरू देखिन्न, अरू एक्टिभिटी भयो होइन, पैसाको लागि यिनीहरूले चाहिँ अपहरणहरू देखिन्छ, सुनचाँदीमा सजिलैसँग माग्न सकिन्छ। अनि अर्को चाहिँ हाम्रो मेन अपहरणकारी जुनले योजना बनायो, उसले उसँग 8 कक्षासम्म सँगै पढेको साथी हुनाले मैले सजिलैसँग उसलाई घर घर बोरा ल्याउन सक्छु भन्ने मान्यताले उसले के गर्यो भन्दा चाहिँ यो खालको चाहिँ प्लान बनाएर उनीहरूले बिहारबाटै बनाएर यो सुजित कुमार शाह र अपहरित बालक चाहिँ एउटै विद्यालयमा 8 कक्षासम्म सँगै पढेको हुनाले यिनीहरूले चाहिँ योजना बनाउन लिएर जान सजिलो हुन्छ भन्ने किसिमले यसरी चाहिँ गरेर काम गरेर काठमाडौँ लगेको अवस्थामा हामीले यिनीहरूलाई सजिलैसँग काठमाडौँबाट पक्राउ गरेर लिएर आएका छौँ। बालकलाई सकुशल उद्धार गऱ्यौँ। त्यसपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको सहयोगमा पक्राउ परेका प्रतिवादीलाई अपहरण तथा शरीरबन्धक कसुर मुद्दा दर्ता गरी सम्मानित चितवन जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान अगाडि बढाएको छ र फरार रहेका प्रतिवादी गाडीमा र गाडी समेत खोजतलास कार्य भइरहेको छ। Thank you.